मेरो नाम म्याक हो। मेरो परिवार युएसको ओरेगन राज्यमा बस्थ्यो। मेरो बुबा एकजना आर्मी अफिसर थिए। यो घटना हामीसँग 1965मा घटेको थियो। मेरो बुबाको रिटायरमेन्ट भइसकेको थियो र मेरो एउटा भाइ पनि थियो जसको नाम रोन थियो। म, मेरो बुबा अनि रोनले एउटा योजना बनायो कि हामी शिकारको लागि जान्छौँ। हामी दुवै दाजुभाइको उमेर 27-28 वर्षको थियो। बुबा जहाँ शिकारको लागि जानुहुन्थ्यो त्यो ओरेगनको एउटा जङ्गल थियो। त्यो समयमा धेरै बरफ परेको थियो। हामीले आफ्नो ब्याग प्याक गऱ्यौँ र बुबाले आफूसँग आफ्नो राइफल पनि राख्नुभएको थियो जसको उहाँसँग लाइसेन्स थियो। हामी जहाँ शिकार गर्न गएका थियौँ त्यहाँ धेरै हिउँ परिरहेको थियो। त्यसै कारण हामी अर्कै क्षेत्रमा गयौँ। त्यो क्षेत्रमा बुबा पछिल्लो 20 वर्षदेखि शिकार खेल्न जानुहुन्थ्यो। हामीसँग पनि उहाँ धेरैचोटि त्यहाँ जानुभएको छ। जङ्गलको त्यो क्षेत्रको कुना कुना बुबालाई राम्रोसँग थाहा थियो। हामी सबैले आफ्नो क्याम्पिङ ब्याग आफूसँग राखेका थियौँ। त्यो बेलामा हिउँमा हिँड्न धेरै गाह्रो भइरहेको थियो, तर बुबालाई त्यो गाह्रो थिएन। पहिले पनि उहाँलाई यस्तो वातावरणमा हिँड्ने बानी थियो। जहाँ हामी शिकार गर्न जाँदै थियौँ यो वातावरणमा त्यहाँसम्म पुग्न गाह्रो थियो। धेरै हिउँ परिरहेको थियो जसलाई क्याम्पिङ ब्याग बोकेर पार गर्न धेरै गाह्रो थियो। रोन धेरै थाकेको थियो, त्यसै कारणले उसले आफू अब अरू हिँड्न नसक्ने बताए। हामीले त्यहीँ आफ्नो क्याम्प बनाउने विचार गऱ्यौँ। त्यही ठाउँबाट केही दूरीमा एउटा ताल थियो जुन जमेको थियो। त्यो तालको छेउछेउमा ठुला ठुला रुखहरू थिए। बुबाले हामीलाई त्यहीँ लानुभयो। ती ठुला ठुला रुखहरूमा पनि हिउँले ढाकिएको थियो। हामीले त्यही रुखहरूको मुनि क्याम्प लगायौँ। त्यो रुखहरूको कारणले गर्दा तल वरिपरि चाहिँ त्यति धेरै हिउँ थिएन। बुबाले अब शिकार पनि गरौँ भने। हामीले हाम्रो क्याम्पहरू बनाइसकेका थियौँ र बुबा त्यहीँको एउटा ठुलो चट्टानमाथि उभिनु भएको थियो र त्यसपछि उहाँ तल ओर्लिनु भयो। उहाँ तालको अर्कोपट्टि जानुभयो। हामी तिनैजना तालको तीन तरी थियौँ। रोन पहिले बुबा उभिनु भएको ढुङ्गामाथि गयो र त्यहाँबाट वरिपरि सफासँग देखिने भएको कारण वरिपरि हेरिरहेको थियो। बुबाले रोनलाई कतै जनावर देखेमा उहाँलाई इसारा गर्नु भन्नुभएको थियो। हामी तिनजनाले एकअर्कालाई राम्रोसँग देख्न सक्थ्यौँ। सबै ठिक थियो। त्यही नै बेला रोनले बुबालाई एउटा जङ्गली खरायोतर्फ देखायो। बुबाले त्योतर्फ गोली चलाए। त्यो गोलीको आवाज पुरा जङ्गलमा धेरै ठुलो आवाजले गुन्जियो। त्यो आवाज धेरै ठुलो थियो। म र रोन त्यही खरायोलाई हेर्दै थियौँ। बुबाले चलाएको गोली त्यसलाई लाग्यो पनि या छुएर मात्रै गयो, किनकि त्यो खरायो अझै भाग्दै नै थियो। हामी चाहिँ खरायोलाई गोली लाग्यो भनेर खरायोतर्फ भाग्यौँ, तर त्यसलाई गोली ठ्याक्कै लागेको थिएन, छुएको मात्रै थियो सायद। त्यही भएर त्यो त भाग्दै नै थियो। त्यो अझै भागेको देखेर रोनले बुबालाई यो त अझै हिँड्दैछ भनेर करायो। पछाडिबाट बुबाको आवाज आयो, पर्ख पर्ख म आउँदैछु। जहाँ बुबा हुनुहुन्थ्यो त्यहाँबाट हामीसम्म आउन धेरै समय लाग्दैन थियो। करिब 20-25 सेकेन्डमा नै उहाँ गोली हान्नुभएको ठाउँबाट हामी भएको ठाउँसम्म आउन सक्नुहुन्थ्यो। तर धेरै समय भयो बुबाको आवाज आएन। मैले रोनले फेरि बुबा हुनुभएको दिशातिर हेऱ्यौँ, जहाँ पहिले बुबा हुनुहुन्थ्यो, तर अब त्यहाँ कोही थिएन। मलाई लाग्यो बुबा तालको अर्को दिशातिरबाट घुमेर आउँदै थिए। हामी उहाँलाई पर्खिरहेका थियौँ, तर उहाँ आउनु भएन। मैले र रोनले खरायो छोडेर बुबालाई खोज्न थाल्यौँ। जहाँबाट उहाँले गोली हान्नुभएको थियो हामी त्यहाँ गयौँ, तर त्यहाँ पनि उहाँ हुनुहुन्थेन। उहाँको पाइलाका केही छापहरू मात्र हामीले भेट्यौँ। हामीले उहाँलाई धेरै खोज्यौँ। रोन त उहाँलाई खोज्न जङ्गलको केही भित्र पनि गयो, तर उहाँलाई भेटिएन। हामीले उहाँलाई खोज्न थालेको 2 घन्टाभन्दा बढी भइसकेको थियो। अब साँझ पनि हुन थालेको थियो। हामीले हाम्रो क्याम्प छोडेर छेउकै फरेस्ट रेन्जरको अफिसमा गयौँ र उनीहरूलाई सबै कुरा भन्यौँ। केही फरेस्ट रेन्जर हामीसँग आए र हामी सबै मिलेर बुबालाई खोज्न थाल्यौँ, तर पनि केही फेला परेन। फरेस्ट रेन्जरले आफ्नो मेन अफिसमा कल गरेर यताको स्थितिको बारेमा भने। पछि ब्याकअप टिम पनि आयो र एउटा हेलिकप्टर पनि मगाइयो जो माथिबाट बुबालाई खोजिरहेको थियो। धेरै समयसम्म खोजी भइरह्यो। त्यसपछि एउटा पदचिन्हहरू फेला परे जो धेरै ठुला थिए र त्यो 4-5 फिटको बाक्लो बरफमा पनि जङ्गलको भित्र गइरहेको थियो। केही फरेस्ट अफिसरले त्यो पाइलाको पछि पछि लागे, तर केही अगाडि गएपछि ती पाइलाका चिन्हहरू पनि हराए र बुबाको केही पत्ता लागेन। फरेस्ट रेन्जरले 2 दिनसम्म त्यहाँ उहाँलाई खोजिरहे, तर उहाँको केही खबर पाइएन। हामीले अब यो मान्यौँ कि अब सायद बुबा भेटिनुहुन्न। त्यसपछि हामीले बुबाको डेथ सर्टिफिकेट लिन अफिसमा पनि कुरा गऱ्यौँ, तर अफिसरले उहाँको मृत्युको कुनै पनि प्रमाण नभेटेकोले हामीलाई त्यो सर्टिफिकेट नदिने निर्णय गरे। हामीले कोर्टमा केस गऱ्यौँ र कोर्टले हामीलाई सर्टिफिकेट दिन मन्जुरी दियो र हामीले सर्टिफिकेट पायौँ। यो घटनाको एक महिनापछि हामीले एउटा अर्को खबर पायौँ कि जोको नामको एउटा डाक्टर त्यहीँ क्याम्पिङ गर्न गएका थिए, जहाँ हामीले आफ्नो क्याम्प लगाएका थियौँ। उहाँले त्यहीँ एउटा रुखमुनि एउटा बन्दुक फेला पारे जुन हाम्रो बुबाको थियो। त्यो बन्दुकको नजिकै बुबाको कपडा पनि थियो। उहाँले फरेस्ट अफिसरलाई सबै कुरा भने र फरेस्ट अफिसरले त्यो बन्दुक र त्यो कपडालाई आफ्नो कब्जामा लिए। त्यसपछि हामीलाई बोलाइयो ती सामानहरू पहिचान गर्नको लागि र त्यो हाम्रै बुबाको कपडा थियो, तर त्यो कपडामा बुबाको फिङ्गर प्रिन्ट्स बाहेक अरू कसैको पनि फिङ्गर प्रिन्ट्स थिएन। यस्तो लागिरहेको थियो कि बुबा आफैले ती कपडाहरूलाई फुकालेर त्यहाँ राख्नुभएको र त्यो कपडा अरूको यस्तो चिन्ह थिएन जसबाट यो थाहा होस् कि बुबालाई कसैले हानि पुर्याएको होस्। तर धेरै अनौठो कुरा चाहिँ बुबाको कपडा र बन्दुक त थियो, तर उहाँको जुत्ता त्यहाँ थिएन। त्यो कपडा र जुत्ता भेटेपछि उहाँको फेरि खोजी भयो, तर उहाँ भेटिनु भएन र त्यसपछि उहाँको फाइललाई क्लोज गरियो। यो रहस्य अझै पनि रहस्य छ कि हाम्रो बुबा कहाँ जानुभयो। अझै पनि रोन कहिलेकाहीँ त्यो ठाउँमा जान्छ बुबालाई खोज्नको लागि, तर यो कुरा कसैलाई थाहा छैन कि बुबा कहाँ जानुभयो र उहाँलाई के भयो। तर हामीलाई यो लाग्छ कि उहाँ अझै पनि जिउँदो नै हुनुहुन्छ। डेनिस मार्टिन र उसको परिवार फादर्स डे मनाउन क्याम्पिङको लागि स्मोकी माउन्टेन जान्छन्। डेनिसको परिवारको यो चलन थियो कि उनीहरू हरेक साल फादर्स डेको दिनमा क्याम्पिङ गर्न जान्थे। यो क्याम्पिङ ट्रिपमा डेनिस, उसको भाइ, उसको बुबा र उसको हजुरबुबा थिए। डेनिसको परिवार पहिलो दिन जब त्यहाँ पुग्छन् उनीहरूले आफ्नो क्याम्प सेटअप गर्छन्। डेनिस र उसको भाइले त्यति केही गर्न सक्दैनन् किनकि उनीहरू धेरै साना थिए र उसको बुबा र हजुरबुबाले क्याम्प सेटअप गर्छन्। पहिलो दिन खेल्दै र रमाइलो गर्दै यो परिवारले बिताउँछ। भोलिपल्ट डेनिस र उसको परिवार उठ्छ। बिहानी धेरै राम्रो थियो। डेनिस र उसको भाइले नास्ता गर्छन् र दुवैजना क्याम्प साइटतिर घुम्न थाल्छन्, खेल्न थाल्छन्। डेनिसको बुबा र हजुरबुबा दुवैजना क्याम्प बाहिर नै थिए। दुवैजना बच्चाहरूमाथि आँखा लगाइरहेका थिए। थोरै समय बितेपछि उहाँहरूले देख्नुभयो कि अगाडिबाट एउटा मान्छे हिँड्दै डेनिस भएको ठाउँतिर बढिरहेको थियो। त्यो मान्छे आएर डेनिसको बुबालाई उनीहरू पनि छेउकै क्याम्प साइटमा बसिरहेको र आफ्नो बच्चाहरूलाई यहाँ ल्याएर उनीहरूसँग खेल्न मिल्छ भनेर सोधे। डेनिसका बुबाले मानेर थोरै समयपछि नै त्यो व्यक्ति आफ्नो बच्चाहरू लिएर त्यो क्याम्प साइटमा आइपुग्छन्। थोरै समयपछि ती बच्चा बच्चीहरू खेल्न सुरु गर्छन्। डेनिसका बुबा र हजुरबुबा त्यो व्यक्तिसँग गफ गरिरहेका थिए। कुरा लामै चलिरह्यो। बच्चाहरू अनेक खेल खेल्दै गर्दा उनीहरूको खेल पुग्यो लुकामारीमा। डेनिसका बुबा कुरा त गरिरहेका थिए, तर उनको पुरा ध्यान ती बच्चाहरूमा नै थियो र उहाँ बच्चाहरू कता लुक्दैछन् पनि हेरिरहेका थिए। खेल्दा खेल्दै सबै बच्चाहरू अब लुक्छन्। अब उनीहरूले बुझ्छन् कि बच्चाहरू एक आपसमा होइन, उनीहरूबाट चाहिँ लुकिरहेका छन्। डेनिस र अरू बच्चाहरूका बुबाले उनीहरूलाई आउनको लागि भन्छन् किनकि अब उनीहरू जाने बेला भएको छ। त्यो सुनेर सबै बच्चाहरू बाहिर निस्किन्छन्, तर डेनिस त्यहाँबाट निस्किँदैन। डेनिसका बुबा जो हरेक क्षण उमाथि आँखा राखिरहेका थिए, उहाँलाई राम्रोसँग थाहा थियो कि डेनिस कुन रुख पछाडि लुकेको छ, किनकि उहाँले डेनिसलाई त्यहाँ लुकेको पनि देख्नुभएको थियो। डेनिसको बुबा त्यो रुखतिर जान्छन् र म तिमी भित्र आउँदैछु भन्न थाल्छन्। त्यो सुनेर पनि डेनिस बाहिर आउँदैन र जब डेनिसको बुबा त्यहाँ पुग्छन्, डेनिस त्यहाँ थिएन। डेनिसको बुबा 2 मिनट त्यहाँ उभिएर सोचेको सोचे भए कि डेनिस कहाँ गयो र फेरि उहाँ भाग्दै क्याम्प साइटको छेउको ट्रेलमा डेनिसलाई खोज्न थाले। डेनिसका बुबा लगभग 3 किलोमिटर ट्रेलमा भाग्दै जान्छन् र उहाँ डेनिसलाई जोड जोडले बोलाउँदै पनि थिए, तर डेनिस त्यहाँ थिएन। त्यहाँ भएका सबै मिलेर त्यो क्षेत्रमा डेनिसलाई राम्रोसँग खोज्छन्, तर उनीहरूले डेनिसलाई भेटेनन्। डेनिसका बुबाले आफ्नो आँखाले डेनिस त्यो रुखको पछाडि लुकेको देखेका थिए र यदि डेनिस त्यो रुखबाट यताउति गरेको भए उहाँले देख्नुहुन्थ्यो एउटा 6 वर्षको बच्चा केही मिनटमै कति नै टाढा जान सक्छ। र सबैजना धेरै चिन्तित भए र उनीहरूले स्मोकी माउन्टेनका रेन्जरहरूलाई यो बारेमा जानकारी दिए। थोरै समयपछि त्यो पार्कमा आजसम्मकै ठुलो सर्च एन्ड रेस्क्यु अपरेसन सुरु हुन्छ। डेनिसलाई खोज्न लगभग 1500 जना मान्छे आएका थिए र त्यसमध्ये कोही त आर्मीका स्पेसल फोर्सका मान्छेहरू पनि थिए।
ती 1500 मान्छेहरू मिलेर कैयौँ दिनसम्म त्यो क्षेत्रमा डेनिसको खोजी गरे, तर डेनिसको कुनै पत्तो थिएन। डेनिसको न कुनै पदचिन्ह थियो, न त कुकुरले नै उसको गन्ध पायो। सर्च एन्ड रेस्क्यु टिम डेनिसका बुबासँग सोधपुछ पनि गर्छन्, तर उहाँसँग भन्नु केही थिएन। आफूले देखेको कुरा त सबै भनेका थिए। उनीहरूले डेनिसलाई भेटेनन् र डेनिस मार्टिनको केस बन्द भयो। उसको बारेमा केही पत्ता लागेन। जब यो केस मिसिङ 411मा सामेल भयो र डेभिड पोलाइडसले यो केसको छानबिन गरे, एउटा रोचक कुराको पुष्टि भयो। जुन दिन डेनिस स्मोकी माउन्टेनको पार्कबाट हरायो र जुन समयमा हराएको थियो, लगभग त्यही समयमा एउटा परिवारका सदस्यहरूले पार्क रेन्जरहरूलाई त्यहाँ भालु कतातिर हेर्न पाइन्छ र कहाँ जाँदा चाहिँ देख्न सकिन्छ भनेर सोध्छन्। एउटा पार्क रेन्जरले यो क्षेत्रमा जानुहोस्, तपाईँहरूले भालु देख्नुहुन्छ भनेर भन्छन्। भालुबाट टाढै रहनु भन्ने चेतावनी पनि दिन्छन्। त्यो परिवारको अनुसार जब उनीहरू त्यहाँ घुमिरहेका थिए, उनीहरूले एउटा ठुलो चिच्याट सुनेका थिए र त्यो चिच्याट एउटा बच्चाको थियो। जब उनीहरूले त्यो आवाजतर्फ हेरे, उनीहरूले देखे कि धेरै टाढा एउटा भालु दौडिरहेको थियो र भालुको काँधमा सायद कुनै बच्चा थियो। त्यो बच्चा भालुको काँधमा थियो र सायद त्यही चिच्याइरहेको थियो। त्यो परिवारको अनुसार त्यो कुनै भालु जस्तो नै देखिँदै थियो, तर कहिलेकाहीँ त्यो भालु कुनै मान्छे जस्तो पनि देखिन्थ्यो। त्यो परिवारले त्यहाँको पार्क रेन्जरलाई पनि भनेका थिए, तर त्यो महत्त्वपूर्ण कुरालाई त्यो समयमा कसैले ध्यान दिएन। डेनिस मार्टिनको आजसम्म पनि केही अत्तो पत्तो छैन र यो एउटा मिसिङ केस भएर मिसिङ 411मा सामेल भएर बसेको छ। 2018मा 27 वर्षकी एउटी फिल्म मेकर र पत्रकार टेरेन्स वुड रहस्यमय तरिकाले हराएकी थिइन्। टेरेन्स वुड आफ्नो ग्रेजुएसनपछि विश्वभर घुम्दै र फिल्म सुट गर्दै हिँडिरहेकी थिइन्। ऊ खतरनाक ठाउँमा वृत्तचित्र बनाउनका लागि प्रख्यात थिए। 2018 अक्टोबर महिनामा टेरेस प्रोडक्सन कम्पनी र टिभीको साथमा आइडाहोमा ट्रिपमा जानेवाला थिए। त्यहाँ एउटा छोडिएको गोल्ड माइन थियो जसको नाम पिनमिन माइन थियो। त्यसको वरिपरि उनीहरूले एउटा टिभी कार्यक्रम बनाउँदै थिए। आइडाहोमा पिनमिन एकदमै गाह्रो खालको ठाउँ थियो। यो टेलिसिरिजको सुट गर्नुभन्दा पहिले पनि टर्की र एलास्काको जङ्गलमा पनि सुट गरिसकेका थिए। त्यसै कारण गाह्रो गाह्रो ठाउँमा सुट गर्न उनीहरूलाई बानी परिसकेको थियो। यो ट्रिपमा जानुभन्दा पहिले उसले आफ्नो साथीहरूलाई त्यहाँको बारेमा भनेकी थिइन् र यो ट्रिपमा जान थोरै पनि मन गरिरहेकी थिइन्। र पनि टेरेस आइडाहो जान्छन् र त्यहाँ पुगेपछि उसले आफ्नो बुबालाई टेक्स्ट गर्छिन् कि उनीहरूले ल्यान्ड गरिसके र होटलमा पनि अब जाने हो। सबै कुरा ठिक चलिरहेको थियो। टेरेन्सलाई त्यहाँको नोभेम्बरको मध्यसम्म बस्नु थियो। फेरि अक्टोबर 5मा टेरेन्सले बुबालाई मेसेज गर्छिन् कि ऊ 10 अक्टोबरमा घर फर्किन्छन्। बुबाले किन काम र ट्रिप बिचैमा छोडेर आउनु लाग्यौ त भनेर सोध्छन्, तर टेरेन्सले केही उत्तर दिँदैनन् किनकि सायद ऊ काममा थिइन् र कामको लोकेसनबाट मोबाइल युज गर्न अलाउड थिएन। 5 अक्टोबरमा जुन काम गर्न क्र्यू टेरेन्ससँग थियो, उनीहरूले भने त्यो दिन टेरेन्स धेरै नै अनौठो अनौठो व्यवहार गर्दै थिए। ऊ कसैसँग पनि कुरा गरिरहेकी थिएन। जब सुटिङ सकेको थियो तब सबैले प्याकिङ गरिरहेका थिए। तब त्यहाँ एउटा प्रोड्युसर साइमन ग्री थिए। उहाँ भ्यानमा बसेर सबैको पर्खाइ गरिरहेका थिए र सबैलाई बोलाइरहेका थिए। टेरेन्स उसलाई आफू थोरै बेर रिल्याक्स भएर आउँछु भन्छ र एउटा क्लिफ पहाडको छेउमा गएर उभिन्छ। त्यो प्रोड्युसरलाई चाहिँ एकचोटि टेरेन्सलाई के भएछ भनी सोध्न मन लाग्छ र जब उसले टेरेन्सतर्फ हेर्छ, टेरेन्स त्यहाँ थिएन, तर उसको मोबाइल भने त्यहीँ उभिएकै ठाउँमा थियो। प्रोड्युसरलाई केही ठिक लाग्दैन र ऊ टेरेन्स उभिएको ठाउँमा जान्छ। उसलाई कतै टेरेन्स त्यो ठाउँबाट लडे कि भन्ने लाग्छ, तर जब ऊ टेरेन्स उभिएको ठाउँमा पुग्छ ऊ तर्सिन्छ। टेरेन्स त्यो पहाडको 15 फिट तल थिए र लडेकी थिएन, ऊ तल उभिएकी थिए। त्यो प्रोड्युसर अचम्ममा पर्छ कि कोही यदि यो उचाइबाट लडेमा या हाम फालेमा जमिनमा लडेको त हुनुपर्छ, तर टेरेन्स त उभिएकी थिए, न ऊ माथि हेरिरहेकी न यताउता नै, ऊ त झन् तल तल गइरहेकी थिए। पूर्ण गतिमा ऊ जङ्गलतर्फ भाग्न थाल्छ। प्रोड्युसर त के हो बुझ्दै बुझ्दैन र उसलाई पनि बोलाउँछ र आफ्नो साथीहरूलाई पनि बोलाउन थाल्छ र देखाउँछ कि टेरेन्सलाई के भएको छ। सबै चिन्तित हुन्छन् र फेरि प्रोड्युसर र दुईजना अरू व्यक्ति टेरेन्सलाई समाउन तल जान्छन् र उसको पछि पछि भाग्छन्, तर उनीहरूले टेरेन्सलाई समाउन सक्दैनन्। उनीहरूलाई लाग्छ कि सायद ऊ त हामीसँगै डराएर भागिरहेकी छ, कतै डराएर केही नराम्रो चाहिँ नगरोस्। त्यसपछि उनीहरू त्यहाँबाट फर्किएर पुलिसलाई जानकारी गराउँछन्। सर्च एन्ड रेस्क्यु अपरेसन सुरु हुन्छ, तर टेरेन्सको पत्ता लाग्दैन। सर्च एन्ड रेस्क्युको एउटा कर्मचारीले भने कि यो खोजी कार्यक्रम धेरै गाह्रो हुनेछ। जङ्गलमा यहाँ टेरेन्स भागेकी थियो, त्यतातिर धेरै रुखहरू लडेका थिए। धेरै खोजी भयो, तर आजसम्म पनि टेरेन्सको कुनै पत्ता लागेको छैन। उसलाई के भएको थियो, ऊ किन त्यस्तो अनौठो व्यवहार गरिरहेको थियो र ऊ अचानक किन त्यो पहाडबाट तल आउन फाले र जङ्गलतिर भागे, यो प्रश्नको केही उत्तर छैन। उसको बुबा अझै पनि उसको पर्खाइमा छन् कि ऊ फर्केर आउनेछ। 1950, 2 वर्षको बच्चा किथ पार्किन आफ्नो हजुरबुवाको घर अगाडि खेलिरहेको थियो। किथको हजुरबुवाको घर किटर ओरेगन नाम गरेको ठाउँमा थियो। त्यो एउटा रान्च जस्तो ठाउँ थियो र त्यहाँ किथ र उसका कैयौँ दाजुभाइ खेलिरहेका थिए। सबैजना बच्चा बिहानैदेखि खेलिरहेका थिए। उनीहरूलाई दिउँसोको खाजाको लागि बोलाइयो। सबैजना बच्चाहरू जो बाहिर खेलिरहेका थिए उनीहरू भित्र आउँछन्, तर त्यसमध्येमा किथ थिएन। त्यही भएर घरका सबै बाहिर निस्केर किथलाई खोज्न थाले। उनीहरूले किथलाई जताततै खोजे, किथलाई धेरै समयसम्म खोजे, तर पुरा रान्चमा उनीहरूले उसलाई भेटेनन्। समय बितेसँगै साँझ भयो र जब उनीहरूले किथलाई भेटेनन् तब गएर परिवारले पुलिसलाई जानकारी गरायो। पुलिस आउँछ र कैयौँ अरू मान्छेको साथमा सर्च एन्ड रेस्क्यु सुरु गरिन्छ। रान्चको वरिपरि त केही फेला परेन, तर रान्चबाट 6.5 किलोमिटर टाढा उनीहरूले एउटा बच्चाको पाइलाको निशान भेटाए। पुलिसको हातमा सायद एउटा प्रमाण परेको थियो र उनीहरू त्यो पदचिन्हलाई ट्र्याक गर्न थाले। त्यो चिन्हहरू अचानक एक ठाउँमा पुगेर हराउँछ। यो त यस्तो लागिरहेको थियो कि कोही यो बाटोबाट हिँड्दा हिँड्दै अचानक हावामा उडेको होस्, किनकि त्यहाँबाट त्यसरी पाइला आफै हराउनुको अर्को कुनै विश्लेषणै छैन। पहिलो रात केही हात लागेन, तर भोलिपल्ट बिहान रान्चबाट लगभग 20 किलोमिटर टाढा पुलिसले किथलाई भेट्छन्। किथ ठिक थियो, तर उसको अनुहारमा थोरै कोतारेको जस्तो चिन्ह थियो। किथको ज्याकेट पट्याएर उसको छेउमा राखेको थियो। एउटा 2 वर्ष बच्चाको लागि 20 किलोमिटर टाढा, त्यो पनि 12 घन्टामा एउटा असम्भव कुरा थियो। त्यो बेला त मौसम पनि धेरै चिसो थियो, राति त कहाँ जान सकिन्थ्यो र। यति चिसोमा एउटा बच्चालाई बाहिरको वातावरणमा, त्यो पनि त्यति चिसो वातावरणमा बाहिर हिँड्नु धेरै नै अचम्म या भनौँ असम्भव कुरा थियो। किथसँग त सोधपुछ पनि गर्न सकिँदैन थियो, किनकि त्यो सानो बच्चा थियो र किथ मात्र एउटै कुरा दोहोऱ्याउँदै थियो कि ती उसको अनुहारमा जुन कोतारेको निशानहरू थियो त्यो एउटा बिरालोले कोतारेको। यो घटनाको कैयौँ वर्षपछि एउटा धेरै नै अनुभवी सर्च एन्ड रेस्क्यु अफिसरले जब किथको केस पढ्यो र त्यो 20 किलोमिटरको बाटो जहाँ किथ गएको थियो त्यति नै समयमा पार गर्ने कोसिस गर्यो, जुन उहाँले 20 घन्टामा पुरा गर्न सकेनन्। अझ त्यो रात त मौसम पनि राम्रो थिएन। किथ मात्र 2 वर्षको बच्चा थियो। अफिसरले भने कि किथको लागि यो दूरी पार गर्नु सम्भव थिएन। किथ ठुलो भएपछि उसको एउटा इन्टरभ्यू लियो, तर ऊ त्यो बेलामा 2 वर्षको मात्र थियो र त्यो दिनको कुनै पनि कुराको उसलाई याद थिएन। किथलाई भेट्नु त भेट्यो, तर 1950को त्यो दिनमा किथ त्यत्रो टाढासम्म कसरी पुग्यो, उसले त्यत्रो यात्रा कसरी पुरा गर्यो, यो एउटा रहस्य नै रह्यो।